लार पोरा में आगी न फूकू, फैलै है प्रदूषण सारा।
कृषि बाली भित्र्याएपछि खेतबारीमा बाँकी रहने बाली अवशेषहरू जलाउने कार्य वायु प्रदूषणको प्रमुख कारण बनेको छ।
त्यो तोरीको डाँठ पनि जलाइदिने, पराल पनि जलाइदिने।
फूक दिया जाता है, ताप लिया जाता है, कोनो बिक्री नहीं होता है।
3-4 महीना राखेर लास्टमा चैतमा जलाइदिए।
तो मजबूर होई के वो आग लगा देते हैं, काहे से जैसा हमन के स्थानीय सरकार ओकर व्यवस्था नहीं करे है।
बाली अवशेष जलाउने कार्यले माटोको उर्वरा शक्ति घटाउँछ। माटोमा रहेका फाइदाजनक किराहरू, ढुसी तथा अन्य महत्त्वपूर्ण जीवाणुहरू पनि नाश हुन्छ।
प्राङ्गारिक पदार्थले गर्दाखेरि हाम्रो माटोमा ठुठो जलाउँछौँ अथवा पराल जलाउँछौँ। पराल जलाउँदाखेरि त्यो 5% नभएर 1% अथवा एकदम कम मात्रामा हुन्छ। त्यसले गर्दाखेरि माटो बिग्रिने अवस्था आउँछ।
यसको व्यवस्थापनमा निजी क्षेत्रको भूमिका के हुन सक्छ?
हामी एकदम सहकारीबाट आइसालदेखि त नजलाउने भनेरै हामीले यस संस्थाले सकेको काम गर्दछ, यसमा म प्रतिबद्धता पनि जनाउन चाहन्छु।
परालहरू छ बटुलेर हामीसित बेलर पनि छ, बटुलेर जम्मा गरेर हामीले च्याउ खेतीलाई, भैँसी फार्मलाई दिने हाम्रो गरिरहेछ।
अर्को व्यवसायलाई हामी सहयोगको रूपमा चाहिँ प्यालेट दिएर उहाँलाई सहयोग गर्न सक्छौँ जस्तो लाग्छ।
लार्ज स्केलको बोइलरहरू हुन्छ, जसले चाहिँ त्यो अब अहिले राइस हक्सहरू युज गरिराख्नु भएको छ, त्यो किसिमको इन्डस्ट्रिजहरूलाई चाहिँ हामीले त्यो बाली अवशेषबाट बनाएको प्यालेटहरू सप्लाई गर्न सक्छौँ।
स्याम्पल पास गराएर सप्लाई चेन चाहिँ ग्यारेन्टी हुने अवस्था रह्यो भने हामी यो कन्टिन्यू गर्न सक्छौँ।
स्थानीय तह र प्रदेश सरकारले यसका लागि नीतिगत व्यवस्था र सहजीकरण पनि गर्न सक्छ।
सँगै उहाँहरूले पनि समन्वय र सहकार्य गरिदिनु भयो भने स्थानीय सरकारले स्थानीय किसानहरूको निम्ति हामीले उहाँहरूलाई सचेतना गराउने सवालमा, हामीले उहाँहरूसँग समन्वय गराइदिने सवालमा स्थानीय सरकारले भूमिका खेल्न सक्छ।
नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दियामा झन्डै 400 प्लस यी कम्बाइन हार्भेस्टहरूले निजी क्षेत्रले चाहिँ लगानी गरेर सेवा दिइरहेको चाहिँ अवस्था छ।
भूसा पोरा में आगी लगा के कहाँ से लेबा पशु के चारा, भूसा पोरा में आगी लगा के कहाँ से।